लाज हुँदैन, लाज हुँदैन रे खड्ग प्रसाद गिरी सुशासन दिए ओ खड्गो वाहियात गफ गरेर लाज हुँदैन। एउटा एउटा हिसाब गर्न जान्ने छ नि त मान्छे गाउँले छोराहरू। यो अब खड्ग प्रसाद गिरीले भ्रष्टाचारले कारवाही गरे भन्ने यसलाई
कारवाही गरेकै त अरे त, कारवाही गरेर त भ्रष्टाचार भएको रहेछ भन्ने थाहा भयो।
हावा गफ गर्छ, ढक्कन छाप सरकारबाट हावा गफ गर्छ। अपराधीले अहिले पनि भाग खाँदैछ पासपोर्ट बनाउँदाखेरिको। अब अर्को हप्ता यो दसैँ अगाडि फेरि खाँदैछ। नोट छपाउँदा 300 करोड, 300 करोड 6 रुपियाँभन्दा माथितिर जाँदैन। कमिसनसहित 8 रुपियाँ पैसा घटीमा नोट छापिँदैन। 150 करोड थान नोट छापिँदैछ। हो, डाक्टर विश्वनाथ पौडेलले सही गरेर आउने नोट अहिले दीपक भट्टको साउ उठाइदिन, दीपक भट्टको साउ उठाइदिन। थाइल्यान्डमा आँखा चचाउन जाँदाखेरि एकलाई 9वटा सुन्ना हिसाब गरेर जोड्या पैसा निकाल्दिन। घटनाक्रम तपाईँ हेर्नुहोस्, बजारमा हल्ला हुन्छ, पूर्व गभर्नर लेनदेनको बैनाबट्टा भइसक्यो भन्ने हल्ला हुन्छ, त्यो सबै भइसके पछाडि झगडा त्यत्रो पर्छ। सरकारले नियुक्ति बेलामा गभर्नरको नियुक्ति गर्दैन, नियुक्तिमा विभिन्न गगन थापाको तर्फबाट ज्ञानेन्द्र ढुङ्गाना भन्छन् नाम तोकेर, अर्को के त्यो अदालतले रोकिदिएको विष्णु पौडेलको तर्फबाट भन्छन्, खेल 100 करोडको भन्छन्, मिलाइदिने बिचौलिया दीपक भट्ट भनेर अर्को सामाजिक सञ्जालमा अर्को भिडियो आउँछ, आवश्यक परे मोदीलाई शुद्ध भनौँला भने भिडियो आउँछ, अनि त्यसपछि गएर है अनि ओलीलाई नै चाहिने, निलम ढुङ्गानालाई नै बढुवा गर्न पर्ने के थिएन। निलम ढुङ्गाना भनेको डेपुटी गभर्नर हो, अर्को डेपुटी गभर्नरै हो गुणाकर भट्ट हो। दुईजना मध्ये सिनियरिटीको आधारमा राजीनामा स्वीकृत नगर्ने गुणाकर भट्टको, अब बोनसमा विश्वनाथ ल्याउने, झगडा गर्ने के पहिलोचोटि उसलाई नदिएपछि नियुक्ति नदिए पछाडि गगन थापा भन्छ मटन काजी के यो सरकारलाई सधैँ साथ दिन सक्दैनौँ हामीले, सरकारले आफ्नो काम गर्नुपर्छ। हो क्या र सरकार ढल्छ अरे भने पछाडि काङ्ग्रेसको भागा हो त्यो, काङ्ग्रेसको भागा भन्ने, निलमलाई फोन गरेर गुणाकरको राजीनामा स्वीकृत नगर भन्ने को खड्ग प्रसाद गिरी हो। अनि त्यस पछाडि गएर निलम राजीनामा स्वीकृत नगर्ने, त्यस पछाडि गएर फेरि दोस्रो पटक पनि नदिने भयो भनेपछि नियुक्ति भएन, फेरि गयो त्यही मटनले नि हाम्रो काजीले नि हो सरकारलाई सधैँ साथ दिइराख्न सकिँदैन, सरकार गलत बाटोमा जाँदैछ। एउटा शब्द भन्ने बित्तिकै अब शेरबहादुर दाई के गर्ने तपाईँलै भयो। अनि शेरबहादुर प्लेनको टिकट काटेर आँखा जचाउनलाई थाइल्यान्ड जाने बुढाबुढी, आँखा जचाउने अङ्क हेरेर एकको पछाडि 9वटा शून्य छ कि छैन भनेर
अनि त्यो त अङ्क देखिनु पर्यो होला नि त, आँखा त जचाउनु पर्यो।
त अङ्क देखिनु पर्यो, 1 ट्रिलियन के बिलियन नेप्लिज रुपिज भनेर लेखेको हुनुपर्ने, त्यो हेर्नलाई थाइल्यान्ड जाने, पहिला आँखा जचाएको सिङ्गापुर, फलोअप लिएर गएको कहाँ थाइल्यान्डमा, थाइल्यान्डमा पुगिसके पछाडि फेरि यहाँबाट 51 पैसा आएन अरे भने पछाडि यहाँ शेखर कोइराला सरकारको विषयमा सोच्ने बेला भयो भनेर ह्याट्रिक हुने भयो नि त, कति बोल्छ भने जस्तो हुने भयो। अर्को प्रेसर हालिदिए, त्यो हाले पछाडि ल ठिक छ, फर्केर आए पछाडि अनि अँध्यारो मुख लाएर बुनमुनिएर उताबाट हिँडिसके पछाडि अनि ल भइहाल भनेर पौडेलको नियुक्ति गरे। पौडेलको नियुक्ति गर्दाखेरिको घटनाक्रम हेर्नुहोस् फेरि, होइन 100 करोडको भन्नलाई हामीले 3 बजेर 11 मिनट 24 सेकेन्ड जाँदाखेरि गभर्नर सिफारिस समिति नियुक्ति भयो, गठन भयो। कति बजे? 3 बजेर 11 मिनट 37 सेकेन्ड जाँदा त्यो गभर्नर सिफारिस समिति गठन भएको 4 बजेर 13 मिनट 14 सेकेन्डमा गभर्नर नियुक्ति भयो। 1 घन्टा 2 मिनटमा गभर्नरको नियुक्ति पत्रै बन्यो। अब मलाई भन्नुहोस्, सिफारिस समिति गठन गरेको कतिखेर, बैठक बोलाउनु पर्ला, बैठक बस्नु पर्ला, अनि सिफारिस कसलाई गर्ने तिनीहरूको बारेमा अध्ययन गर्नु पर्ला, छलफल गर्नु पर्ला र छलफलको निचोडबाट फलानालाई गभर्नर बनाउने भनेर सिफारिस गर्नु पर्ला। अनि सिफारिस गरिसके पछाडि त्यो व्यक्तिमाथि त्यो नि एक्लै एकजना मात्रै सिफारिस गर्न पाइन्छ? पाइँदैन। तिनजनाको यो यो कारणले योग्यता यति, पढाइ यति, हो, काम गराइ यति, क्षमता यो, यसकारण यो मान्छे गभर्नरलाई उपयुक्त भयो भनेर सिफारिस गर्नु पर्ला। त्यो सिफारिसको आधारमा तिनजना मध्ये तिनीहरूले गरेका सिफारिसका दिएका पोइन्टको आधारमा अर्को मान्छे नियुक्ति गर्नुपर्ने होइन, कानुनी प्रक्रिया। अनि त्यो बैठकै एकैठाउँ बसेर ल्याप्चे हान्नलाई लिएर खाममा पैसा हालिदिएर सिफारिस समिति सबै निर्णय शुद्ध बनाएर गठन गरेर नाम त्यसको लेखेर सही गर्न लाएर सही गरे बापत उसका गोजीमा पैसा हालिदिएर गभर्नर नियुक्ति। कति गयो जम्मा 1 घन्टा 2 मिनट 14 सेकेन्डमा सिफारिस समिति बनिकन सिफारिस भइकन नियुक्ति भइसक्छ। ओ खड्ग प्रसाद गिरी, यहाँभन्दा बढी भ्रष्टाचार कहाँनिर हुन्छ?
भनेपछि यो सबै भ्रष्टाचारको दृष्टान्त दिनुभएको तपाईँले?
दृष्टान्त होइन यो। अनि खड्ग प्रसाद गिरी भ्रष्टाचार गरेको छैन भन्ने। अर्को पासपोर्ट काण्ड, पासपोर्टमा आज तपाईँले पासपोर्ट दिनुभन्दा अगाडि परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाल्यो, हाम्रो पासपोर्ट 6 महिनाभन्दा पुग्दैन, 3 देखि 4 महिना हामीलाई छपाई भएर आउनलाई डेलिभरीको टाइम चाहिन्छ। इनकेस कुनै कदमको जाति केही भयो भने हामीले 1-2 महिनाको लागि पिरियड बाँकी राख्नुपर्छ, नत्र नेपाली जनताले पासपोर्ट नपाउन सक्छ। हो, कतिपय मान्छे त विदेशमा हुन्छ होइन, कहाँ हुन्छ के हुन्छ, पासपोर्ट त चाहियो नि होइन। त्यो गर्दाखेरि त तुरुन्तै पासपोर्ट बनाएर लिएर जानुपर्ने हुन्छ, कसैको पासपोर्ट उतिखेरै हराएको हुन्छ, अर्जेन्टली चाहिन सक्छ होइन। भनेदेखि कतिपय मान्छेहरूलाई उपचारको लागि तत्कालै जानुपर्ने हुन्छ, उपचारको लागि त पासपोर्ट बनाउनु भनेर कुर्ने कुरो भएन, अर्जेन्ट 2 दिनको बनाएर लिएर जानुपर्ने हुन्छ भने त्यो पासपोर्ट चाहिन्छ भनेर 3 दिन अगाडि हामीले यो यो कम्पनीको यस्तो यस्तो हिसाबले आयो, सबैभन्दा फाइदा हामीलाई नेपालीलाई यो हुने भयो, यो यो फिचर्सहरू छ र यो यो कामहरू हुन्छ, अहिले बजारमा चलेका यही फिचरका पासपोर्टहरू बन्छन्, हामीलाई उपयुक्त पासपोर्ट यो फिचरको हो, यसलाई यतिसम्ममा यो कम्पनीले हाल्ने भयो, हामीले दिने कि दिने अनि फलानु कम्पनीलाई दिने भयो भनेर प्रेस विज्ञप्ति आइदिएको भए जनता छोराले छानबिन गरे पछाडि थाहा पाउनु पर्ने। अनि कम्पनी कसको? ए सूर्यबहादुर थापा, सूर्यबहादुर थापाले स्वर्गमा गएर त्यहाँबाट गएर जर्मनतिर गएर त्यो प्रिन्टिङ प्रेस खोलेर बसेर चाहिँ होइन। सुनिल थापा त यहाँ राष्ट्रपतिलाई घुसकानी कसरी भनेर सिकाएर बसेको छ होइन, सल्लाहकार भने घुसकानी सिकाउने त हो नि होइन। पिए भने एजेन्ट हो, पर्सनल एजेन्ट, भ्रष्टाचारको घुस कलेक्सन गर्ने। मन्त्रीका पिए भने अरूको पिए भनेको पर्सनल एसिस्टेन्ट होइन, तर मन्त्रीको पिए भनेको चाहिँ पर्सनल एजेन्ट, घुस कलेक्सन गर्ने एजेन्ट, पिए पर्सनल एजेन्ट। त्यो पर्सनल एजेन्ट बसेको सल्लाहकार भनेको कसरी खाने भनेर सिकाउने, अनि पिए भनेको एजेन्ट हो उठाउने। यो उठाउनेमा पदा बस्या मान्छे त्यसको छोरो सिद्धार्थ, अनि त्यसका नाममा फ्याक्ट्री खोलिकन त्यहाँबाट लिएर गएर एजेन्ट त्यसलाई नियुक्ति गरिकन पासपोर्ट बनाउनु दिने। आहा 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 है, नन करप्सन यो उहाँ उद्योग खोलेर बसेका मान्छे हो त्यो।
होइन।
जस्तो वाइट बडीमा उद्योग खोलेर बसेका मान्छे हो, 1 रुपियाँ खोलेर बसे। अनि त्यो विजय प्रकाश मिश्रले सेक्युरिटी प्रिन्टिङ प्रेसमा उहाँ गएर एजेन्ट बनेर पो आएको त ऊ, गोकुल बास्कोटाको रेकर्ड गर्ने बेला हेमनी बास्कोटाको ठाउँमा ऊ उहाँको एजेन्ट हो। एनसेल खरिद गर्ने 37 लाखको कम्पनी 1 रुपियाँमा दर्ता गरे ट्याक्स हेभन कन्ट्रीमा, त्यहाँबाट कारोबार गर्ने, रकम विदेशमा हो, विदेशी मुद्रा विदेशमा अपचलन गर्ने, त्यसलाई स्वीकृत गर्ने शेरचन्द ओली भ्रष्टाचार नगरे नियन्त्रण गरे। ढकन छापेहरू, ढकन छापेहरूको कुरो त्यो हो। अनि जुन बेला जुन ब्रान्डको जुन मल चाहिन्छ जनतालाई, त्यो चाहिँ ब्रान्ड बजारमा अभाव हुने, ब्ल्याकमा किन्न पर्ने, यो भ्रष्टाचार नभए के हो? खड्ग प्रसाद गिरी सोध एकचोटि त्यो रामनाथ ढकाललाई फटाले कति खाएको हो? आज यहीँबाट भनिदिन्छु नि म, त्यो कृषि सामग्री संस्थानको र साल्ट ट्रेडिङ कर्पोरेसन होइन, मल बेच्ने दुइटा होइन, यी दुइटाको जिएमको नियुक्ति रेट 5 करोड, 5 करोड नियुक्ति लिँदा 3 करोड 30 लाख पर्ने लाइन क्रुजर पाडोमा सवार हुन पाउने, अनि जनता छोराले मल नपाउने, अनि यो करप्सन विरुद्धको सरकार ओ खड्ग प्रसाद गिरीज्यू, यो सरकार कसको भने ह? त्यो खाएको कि नखाएको नियुक्ति हुँदाखेरि पाएको कि नपाएको, होइन भने मल किन नपाएको, प्रश्न त्यो हो नि त होइन। जुन दिन चाहिँ अब आलु लाउने बेला डिएपीको खाँचो पर्छ, त्यो बेला डिएपी पाइँदैन। जनता छोरालाई जुन दिन जो चाहिन्छ त्यो पाइँदैन। किन? ब्ल्याकमा नबेचिकन त्यो 5 करोड आउँदैन क्या मन्त्रीको भागा? त्यही 5 करोड खाना निम्ति ब्ल्याकमा बेच्नु पर्यो, ब्ल्याकमा बेच्नलाई अभाव बनाउनु पर्छ। यति पनि ज्ञान नभएको हामी छौँ खड्ग प्रसाद गिरी। अनि करप्सन कन्ट्रोल गरे मलाई भन्ने, हामीलाई भन्ने। अर्को राजकुमारे प्रुफ that हो, मैले लेखेँ होइन, आधी मैले बोलेँ आधी अर्कैले बोले, भन्नै पर्दैन नि, हामीलाई नि थाहा छ नि। आधी सुन्दरले बोले आधी राजकुमारले बोले, हामी फोन गर्दैखेरि थाहा हुन्छ नि। क्वेसन सोध्ने एउटा, उत्तर दिने अर्को भए पछाडि आधी एउटाले बोल्ने आधी अर्काले बोल्ने भन्ने कुरो हामीलाई थाहा छैन। अहिले क्वेसन जति जम्मै तपाईँको, आन्सर जति जम्मै मेरो, भन्नै पर्दैन नि, ध्रुव सत्य कुरो हो। हो, आधी बोलेकै हो, आधी आधी बोलेकै हो होइन।
आधी आधी बोलेको,
अनि बलेलाई पोलेकै हो,
तर पोलेर खै त केही भएन।
अनि अब बले जोगाएर बसिरहेको छ त्यो खड्ग प्रसाद गिरी,
त्यस्ता सामाजिक सञ्जालमा सञ्चार माध्यममा आउँदै आउँदै भरमा त्यस्तोमा कारवाही हुँदैन अरे।
बोल्या भएर हुँदैन रे, हुँदैन। त्यही भएर मैले कारवाही हुँदैन त हामी पनि बोलिरहेछौँ नि, कारवाही हुँदैन त बोलिरहेछौँ नि। खड्ग प्रसाद गिरी कि मेरो बोली बन्द गर कि तेरा ती मान्छेहरूको छानबिन गर, अनि मात्रै भ्रष्टाचार विरुद्धको मान्छे बन्छु। कि मैले लगाएको आरोप गैर जिम्मेवारपूर्ण आरोप किन लगाइस् भनेर मेरो मुख बन्द गर, कि होइन भनेदेखि त्यो करप्सनको फाइल छानबिन गर। दुइटै ओपन हुन्छ, दुइटै ओपन हुन्छ। आरोप लाउने लाएकोलाई खाने खाएको खाइ हुन्छ।
उहाँ त भन्दै हुनुहुन्छ यो ग्रे लिस्ट सेज लिस्ट पनि केही होइन त्यस्ता मूल्य भन्दै हुनुहुन्छ।
अब के हुनु नि, ग्रे लिस्ट हो र ब्ल्याक लिस्ट त उही आफै हो,
त्यस्ता ग्रे लिस्ट ब्ल्याक लिस्ट केही पनि हुँदैन त्यो भनेर।
केही पनि हुँदैन उसलाई। के हुनु, उसलाई त्यो ग्रे लिस्टले नि अप्ठ्यारो पर्दैन। हद्दो भए गएर खान्छ हो कम्बोडिया बसेर ऊ। उसलाई ब्ल्याक लिस्ट भए के गर्छ नेपाल, ग्रे लिस्ट भए के गर्छ, जनता छोराले पैसा कमाए के गर्छ, नकमाए के गर्छ होइन। बस्दैखेरि बसिहाल्यो, चिप्ली किरा खाएर टिबीको रोग उपचार गरिहाल्यो, चिप्ली किरा खाएर निको पारे रोग हो होइन। अब सम्पत्ति खाएर सिद्धिँदैन, छोरा छैनन्। अब गाउँले छोरालाई 3टा पाउ, आफू साझे बाबु, आफू साझे बाउ, गाउँले छोरालाई 3टा पाउ भनेर जहिले जे पनि बोल्दै हिँड्ने ढक्कन छाप सरकारको अध्यक्ष हो। राष्ट्रिय भ्रष्टाचार संरक्षण बिमा इन्सुरेन्स कम्पनी, बिमा कम्पनीको सिइओ बनेर आफू बस्ने, मिन गुरुङ 10 रोपनी कलब झ्याप वैधता प्रदान गरेर बस्ने, यम अधिकारी 8 खरब कराप झ्याप 7को ब्याज 17% पुगेर त्यो खाएको ऊ छुटेर जाने, ओली ठुलो मान्छे बन्ने, भूकम्पको राहत वितरण 8 खरबको 24 खरब रुपियाँ पैसा जनतासँग बढी उठाउने, शैतान निवास बनाएर मुख्य पत्नीलाई राख्ने, त्यहाँ मुख्य पत्नी बस्ने होइन त्यो घर। अब मुख्यमन्त्री त को कतिखेर कहाँदेखि भन्ने कुरो होइन रहेछ त। अब मुख्य पत्नीका स्वाइनलाई लिएर राख्ने ठाउँ बनाएको छ। अर्को यो करप्सन के, त्यो मन्त्रीको के, दिनको 50 लाख न्यून भिजिबिलिटीको के होइन भन्ने कसरी? मैले भिडियोमा आह्वान गरेँ होइन, झन्डै कति 17 अरब जति त मेरै भिडियोबाटै जम्मा भएछ होइन। दिनको 50 लाख नउठिकन 17 अरब पैसा खान्छ, उठाउनेले पनि त खाला नि, अझ बढी खान्छ उठाउनेले। लुकेर बुझ्ने भन्दा त प्रत्यक्ष माग्नेले बढी माग्ला नि त। त्यो करप्सन त्यो नियन्त्रण नगरे मालपोत कार्यालयमा र यातायात कार्यालयमा खुलेआम भ्रष्टाचार भइरहेको छ। अपिल त्रिपाठीले भिडियो ल्याइरहेको छ। खड्ग प्रसाद गिरी मलाई जिम्मा देऊ, 1.5 वर्षभित्र 1 वर्षभित्र सबै आम जनताको घर घरमा लाइसेन्स छ नि, टेलिफोन गरेर उहीँ पुर्याइदिन्छु। उहीँ
सरकारले यत्रो 2 वर्ष 3 वर्ष त थाती राखिरहेको छ, तपाईँले कसरी सक्नुहुन्छ?
यी भ्रष्टाचारले गर्छन्। म तपाईँलाई भन्छु, तपाईँको लाइसेन्स दिएन, 500 रुपियाँ थप्न तयार हुनुहुन्छ, 1500 पर्छ तपाईँको मोटरसाइकलको लाइसेन्सलाई, गाडीको लाइसेन्सलाई 2000 पर्छ। बनाइसके पछाडि भाउचर भर्ने तपाईँले 4 वर्ष पाउनुहुन्न, त्यो 2500 गराइदिनु, 500 बढाउने। तर 500 बढाए बापत के गर्ने थाहा छ? तपाईँको लाइसेन्स विदिन 15 डेज घरमा डेलिभरी हुन्छ। घरमा कसरी थाहा छ? 2500मा 500 आयो हो, बढी आयो होइन? 100 रुपियाँको कम्प्युटर किन्ने, आउँछ कि आउँदैन कम्प्युटर?
आउँछ।
100 रुपियाँ आउँदैन, 14 लाखवटा छाप्नु छ हो। 1400 लाख भने 14 करोड होइन? 14 करोडको कम्प्युटर चाहिन्छ, छाप्ने प्रिन्टिङ मेसिन चाहिन्छ, चाहिन्छ। 100 रुपियाँ भए पुग्यो। 200 रुपियाँ पैसा एउटा टाइप गरेर अपडेट गरे बापत एकजना मान्छेलाई, IT पढेको मान्छेलाई त्यसलाई लिएर गएर पिस रेट सिस्टममा जिम्मा दिने। दिनको 10वटा गरे 2000 पायो, दिनको 25वटा गरे 5000 कमायो। गाउँले छोराले त्यति टाइप हानेर प्रिन्ट हानिदिँदैन, हानिदिँदैन। 100 रुपियाँको कार्ड किन्ने 400 गयो, गयो कति 40 रुपियाँ त एटिएम कार्डै आउँछ। त्यो मैले पर्सा हाल्दाखेरि बाँधेर राख्दा भाँचिने खाले छ। त्यो कबाडीको चिज आउँछ कि आउँदैन? 100 रुपियाँ। अब बाँकी रहेको 100 रुपियाँ ओ यो पठाओ गरेर हिँडेका छन् नि भाइहरूले, अनलाइन अर्डर लिएर बसेका छन् नि, छन् होइन? लाइसेन्स बनिसके पछाडि भक्तपुरको गठागर एरियाका 50वटा भए पछाडि 100 रुपियाँ केटोलाई दिने हो। फोन गरेर बुझाएर आइज। फोन कति दिनभरिलाई अनलिमिटेड 49 रुपियाँ प्याक हालिदिए, सबैलाई फोन गर्छ होइन? अनि घर आइपुगे पछाडि हजुरको डेलिभरी भएको छ, कहाँ दिने? हजुरको लोकेसनमा आयो, म 4 बजेदेखि 5 बजीसम्म गठार चोकमा हुन्छु, हजुर म चोकमै भेट्छु, फारारारा आउने, एसएमएस गरेर पछाडि फलानी चोकमा छु म भन्ने। नभएदेखि त्यो अहिलेको के अरे त्यो हाम्रो पठाएको याप राखे जस्तो राखिदिने, लोकेसन हेरेर आउनुहोस् भने पछाडि लोकेसनमा पुग्छ, पुग्यो, टक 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 दिन्छ। दिनभरिमा 50वटा लाइसेन्स बाँड्न भ्याउँदैन र केटाले, दिनभरिमा भ्याउँदैन। आज अफिसबाट लिन्छ, भोलि डेलिभरीको लागि जान्छ, बिहान टेलिफोन गर्छ, भ्याउँछ, भ्याउँछ भ्याउँदैन?
भ्याउँछ।
हामी 400वटा बिहेका कार्ड इष्टमित्रका वल्लो गाउँ र पल्लो गाउँ, पल्लो गाउँ र उपल्लो गाउँ जम्मै ठाउँ मोटरसाइकलमा गएर दिन भ्याउँछौँ। एउटा टोलामा गएर 50वटा दिन भ्याउँदैन।
यहाँ त टोलमा पुर्याउन पनि जानु परेन, बनिसक्यो भने कार्यालय लिन गइहाल्छन् नि मान्छे।
सक्यो? पख्नु त्यो नि परेन। अब जनता छोराको 500 रुपियाँ सोधिराख्नु परेन, लिन जानु परेन, समय बर्बाद भएन। 500 रुपियाँ खेर गएको भन्ठान्छ, मेरो छिटो बनाइदियो भनेर 5000 घुस दिने मान्छेले 500 रुपियाँ बढी दिन्छ दिँदैन? रेटै त्यही भयो, के मतलब? डेलिभरी सहितको रेट हो नि त त्यो। लाइसेन्सको रेट सरकारले कर बढाउँदाखेरि चाहिँ बढ्दैन, बढ्दैन, बढे पछाडि त्यति नै तिर्नु पर्दैन। सुरुमा मैले बनाउँदा 500मा बनाएको, अहिले 1500 रुपियाँ पैसा लिँदो रहेछ रिन्यू गर्न जाँदाखेरि, होइन? 2000 लिई मेरो घर ल्याइदिएँ, 2 वर्ष 6 महिना भयो अहिलेसम्म ल्याइदिएको छैन लाइसेन्स।
मेरो पनि समस्या त्यही,
ट्राफिक माग्छ जहिले पनि, ले भनेर तेरो साउलाई भन्न, तेरो साउलाई तलब हालिदिने साउलाई भन्, त्यसले दिए पछाडि म देखाउँला तँलाई भनेर हिँड्छु म, होइन?
यी यावत समस्या त छन्।
अब सुन्नुहोस्, अब खड्गप्रसाद गिरीले अब के मालपोता के हुन्छ? मालपोता तपाईँको मेरो कारोबार सर्लक्क लिएर जा, दुईजना टक्क गरिदियो, तपाईँको खाताबाट मेरो खातामा पैसा आइपुग्या देखिनु पऱ्यो। मेरो खातामा पैसा आइपुगे पछाडि इन प्रोसेस भनेर तपाईँलाई ए तपाईँको क्यास डेलिभरी भनेर भनिदिएँ, मेरो खाता पैसा आइपुग्यो। अब त्यस पछाडि गएर मैले के भन्ने, अब तपाईँको क्यास डेलिभरी भइसक्यो हुनाले जग्गा पास गरिदिनु पऱ्यो होइन, in your in process to पूर्जा बन्ने ठाउँ गयो भनेर लेखेर पठाइदिने एसएमएस। पूर्जा बने पछाडि त्यही मैले भने जस्तो लेखन दासले 10,000 चाहियो भने पछाडि झिकेर दिने मान्छेलाई 1000 रुपियाँ पैसा राखिदियो भने घरैमा पुऱ्याइदिँदैन, पुऱ्याउँदैन। अनि गाउँले छोराले रोजगारी पाएन, रोजगारी पायो जनता छोराले, त्यही पैसाबाट इन्सुरेन्स गर्दै अलिकता अलिकता पैसाले सोसल सेक्युरिटीमा राख्दै होइन, अलिकति पैसा लिएर गएर सुपर सेभिङमा राख्दै। केटोको सञ्चय कोष पनि छ, केटोको होइन पेन्सन कोष पनि छ, केटोको इन्सुरेन्स पनि छ, बस दाम पनि आउँछ, भात पनि खान्छ, काम पनि गर्छ, अनि विदेश जान्छ छोरो।
वाहियात काम गरेको छ, काहीँ केही गरे होइन, भ्रष्टाचारले कारवाही गर्ने, त्यो पतञ्जलीलाई कारवाही गरेर भ्रष्टाचार नियन्त्रण हुन्छ?
होइन, कोही न कोहीबाट त सुरुवात त गर्नु पर्यो होला नि।
सहकारी ठग खोइ
सहकारी ठगीमा रवि लामिछानेबारे ठगी गरेपछि अदालतले थुन्छ त, हामी के गर्ने भनेर हिजो प्रधानमन्त्री भन्नुभयो होइन?
हो, अदालतले थुन्छ। अनि त्यसलाई चाहिँ थुन्ने त्यो जापानिज अधिकारीलाई लातले हानेर टोकियो एयरपोर्टबाट चाका भकुन्डाएर दुई लाती दिएर जापानिजले पठाएको, त्यसको चाहिँ भिडियो सार्वजनिक गर्नु पर्दैन? पर्दैन भनाइको मतलब डिपोर्ट भएर आएको हो कि होइन? लातले हाने सर होइन हामीलाई। यो देशको मन्त्री 17औं तहको अफिसर विदेशमा गएर डिपोर्ट भएर आएको होइन, पछाडिपट्टिबाट लातले हाने हो कि नि, त्यहाँको इमिग्रेसनले लाती हाने हो कि नि।
हो,
त्यो मान्छे यहाँ आउँदाखेरि ए बारी बेचेर घुस खुवाएर जापान गएर दुःख गरेर पैसा कमाएर छोरा पाल्छु भन्ने मान्छेलाई जेलमा हाल्ने? ओ खड्ग प्रसाद गिरी, लाज हुँदैन, लाज हुँदैन रे। बारी बेचेर घुस खुवाएर जापान गएर पैसा कमाएर छोरछोरी पाल्छु भन्ने मान्छेलाई जेलमा हाल्ने, अनि घुस खाने जापानिज अधिकारी ओलीलाई प्रिमियम बुझाएर ओलीले घुस खाए पछाडि त्यसलाई तलब खाने ठाउँमा छोडिदिने खड्ग प्रसाद गिरी सुशासन दिए। ओ खड्ग वाहियात गफ गरेर लाज हुँदैन? एउटा एउटा हिसाब गर्न जान्ने छ नि त मान्छे, गाउँले छोराहरू हिसाब गरेर पढ्ने अहिले जसै बोल्ने त्यसलाई कारवाही गर्नु पऱ्यो नि त।
रवि
भकुन्डाएर पठाएको हो कि होइन? जापानको एयरपोर्टबाट भकुन्डाएर पठाएको होइन त्यसलाई अहिले निलम्बन गर्नु पर्दैन? ती केटाहरूको पैसा सुई सुई त्यसलाई गर्नु लगाएर फिर्ता दिएर केटा हो त्यो 15 लाख रुपियाँ पैसाले व्यवसाय सुरु गर, यहाँ जापान जानु पर्दैन, यही देश बनाऊ भने भए त खड्के बाउ बन्थ्यो नि यार। बाउ बन्दैन थियो?
अहिले सबैको बा नै छ नि त,
बा छ लुटेरा बा,
केपी बा, केपी बा।
लुटेरा बा। अहिले सोध्नुपर्छ नि विद्या समूहलाई सोधे भइहाल्यो नि कस्ता बा भन्ने कुरो त।
अहिले रवि लामिछानेमाथि उनले भनेका छन् ठगी गरेपछि अदालतले थुन्छ, हामीले के गर्ने, नचाहिने काम गर्ने बेलामा आँखा नदेख्ने, अहिले हामीलाई प्रतिशोध भनेर हामीलाई गाली गर्ने भनिरहेछन्।
हो त्यो थाहा छ, त्यो थाहा छ, हो त्यो थाहा छ। त्यति पनि नजाने मान्छे होइन। धर्मनाथको ज्यान नगएको भए खड्ग प्रसादले 14 वर्ष जेल बस्दैन थियो होइन? गल्ती गरे पछाडि बस्छ नि, त्यो मलाई थाहा छ होइन? 4 वर्ष बोनसमा थुनिदियो रे भने होइन, 10 वर्षको सजाय अनाहकमै 4 वर्ष थुनिदियो होइन, गरे पछाडि पाइन्छ, पाइन्छ, बस्न पाइन्छ, पाइयो 14 वर्ष बस्यो होइन, कसलाई चाहिँ छैन, अर्कालाई मात्रै भन्नुपर्छ।
भनेपछि यो केपी शर्मा ओली प्रधानमन्त्रीले लगाएको आरोप ठिक हो रवि लामिछाने?
कसलाई? कहाँबाट? रविलाई। त्यो एयरपोर्ट के पोखराबाट बाहिर निस्किँदाखेरि शपथ ग्रहण खाएको मान्छेले जसले गृहमन्त्री बनायो त्यसलाई देशको राष्ट्रिय भ्रष्टाचारी भनेर त्यसको मुखा त्यो खाँडो नजाकिया भएदेखि अहिले जेलमा हुँदैन थियो कि रवि लामिछाने।
ए त्यही बेला त्यो भन्नाले मात्रै अहिलेको
उसले भने त कति 90 लाखले त्यही दिन हेरिदियो त। अनि मैले बोले भए 5000ले हेरे हुन्थ्यो, समाउँदैन थियो। 90 लाखले हेऱ्यो त अनि समाउनु पर्दैन, पतन हुने गरी जायो त्यो त।
उनले भन्दैछन् तथाकथित हस्ताक्षर क्याम्पेन चलाइरहेका छन्, मलाई डर लागेको छ कतै 3 करोड भन्दै बढी हस्ताक्षर नपुर्याउलान्, 3 करोडभन्दा अलिकति कम चाहिँ पुर्याउनु है, कम राख्नु भनेछन्।
हुन्छ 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 हुन्छ। ओ खड्ग प्रसाद गिरीज्यू, म हिसाब अर्को पनि भनिदिन्छु। 5 करोड 25 लाखवटा एकाउन्ट भइसक्यो नेपालीहरूको अहिले बैङ्कमा खाता। 3 करोड नेपाली 5 करोड क्रस गरिसक्यो खाता। पोहोरै 4 करोड 75 लाख जति थियो, 4 करोड 75 लाख थियो, अरू थप 50 लाख थपिएर भत्ता खाने सत्ता खाने यताउति नयाँ नयाँका नयाँ लोन लिनलाई नयाँ बैङ्कको शाखा नजिकै गए पछाडि यो थपिएर 5 करोड 5.25 करोड खाता छन्। एउटा खाताले एक सिग्नेचर गर्यो भने 5 करोड 25 लाख हुन्छ हौ खड्ग प्रसादजी। गर्छ त रासोपाले, गटारा पनि गर्छ, उहाँ कार्यालयमा गएर नि गर्छ हो। अब ओडै पछिको कार्यक्रम आउँछ, ओडै पछि आउँदाखेरि पनि त्यो कार्यालयमा गर्नेले ओडा पनि गरिदिन्छ, त्यो त गर्छ।
दुई चारजनालाई हस्ताक्षर गरायो अनि बाँकी घर घर दनादन गर्यो भन्दैछन्।
कसले हो? त्यही त ठिक छ।
दनादन घरैमा गरे, टोल टोलमा त पुगेको छ नि रासोपा। खड्ग प्रसादले भन्नु पर्दैन, नत्र किन आत्या त घर गरे सिग्नेचरले बोल्नु पर्यो किन नि? अर्को काम छैन रे प्रधानमन्त्रीको, कुर्सीमा बसेर देश र जनताको बारेमा सोच्ने समय छैन रे। रासोपाको सिग्नेचर घरमा बसेर होइन, जम्मैका गएर सीसीटीभी फुटेज लगायो राख्थ्यो नि त। अब फुटेज उठ बटुलेर ककलले दोहोऱ्याएर गएर तोड्ने निकालौँला। सही गर्दा के हुन्छ? हुन्छ कि सही गरेर त्यो सही राखेर रवि फिर्ताले भनिसकेको छ रासोपाले, फिर्ताले भनौँ भने त्यो दिन भनौँला, होइन भने त्यसले गरे यिनीहरूले नबोले भएदेखि त अझ सही कम हुन्थ्यो। यिनले बोल्यो कि झन् बढीले अब जोगैले गएर मलाई सही गरिदिउँ गयो भने जस्तो लागिसक्यो अब होइन होइन, त्यो त बनाएन यिनीहरूले, बोले बोले गरेर किन बोल्नु नि?
ए तपाईँ आफै हस्ताक्षर गरिदिउँ कि जस्तो लागिसक्यो।
4-5 दिन 5-7 दिन गर्दै लिएर जान्थ्यो, एकचोटिको भइहाल्यो, 30-35 लाखले हस्ताक्षर जम्मा गरे होइन। अब त्यस पछाडि गएर फेरि उनीहरू पनि त बाठै छन् नि त, गफाडीहरू नि त हुन् नि। मनिषाले भने होइन, एउटा पेपरमा 15 जना सही गराएको छ, एउटा सिग्नेचरमा 4 रुपियाँ लगानी लाग्यो भन्छ ऊ। हिसाब हामीलाई नसिकाउ न बाबु हो। 1 रुपियाँ बन्या पत्रमा 15 जनाले सही गर्दाखेरि भाग लाग्नु त कति पैसा लाग्छ? 4 पैसा चाहिँ लाग्छ हो एउटा सिग्नेचरमा, 4 रुपियाँ लाग्यो अरे। पैसा उठेको 30 लाख सिग्नेचर जम्मा गर्दाखेरि 1 करोड 20 लाख खर्च भएछ 4 रुपियाँ दरले, पैसा 57 लाख हो, या घाटा हो नि त।
पैसा उठेछ 60 लाख।
अब 1 करोड 20 लाखमा 57 लाख उठे पछाडि होइन 63 लाख रुपियाँ घाटामा छ अहिले रासोपा सही गरेर। अनि घाटा बिजनेस के गरे हो मनिषा? अनि मलाई सिकाउनु पर्छ कतिमा बन्छ त्यो पेपर एउटा? 1 रुपियाँ होइन त्यो फोटोकपी,
1-2 रुपियाँ।
2 रुपियाँ, 20 जनाको सिग्नेचर गरेर भ्याइन्छ, एकजनालाई 10 पैसा पर होइन, 10 पैसा दरले हिसाब गर्दाखेरि 30 लाखको कति हुन्छ? 3 लाख। त्यति त हो नि, एउटा सुन्नु त हटाउनु परिहाल्यो होइन, हट्छ होइन। अनि गफ दिने 3 लाखको कुरालाई 3 लाख भन्ने, हँ?
त्यसो भए अहिले यो रासपाको संसदीय दलको बैठक रूपन्देहीको रवि लामिछाने बसेको कारागारकै छेउको होटलमा संसदीय दलको बैठक बसिरहेछन्। यसले चाहिँ के सन्देश दिएका हुन् उनीहरूले?
यिनीहरूले पनि नौटङ्की गर्नलाई शेरचन्द ओलीको प्रभाव पर्या हो यिनीहरूलाई। म रासोपालाई अहिले पनि मेरो सल्लाह मान्दैन भने भिन्दै कुरो, केटाहरू तिमीहरू 20 22 छौ नि 19 जना, त्यो रूपन्देहीको निर्वाचनमा दसैँको टिको लगाए पछाडि त्यो गाउँमा गएर दिनभरि भोट माग्ने रातभरि जाँडखानी गऱ्यो भनेदेखि त्यो के अरे मिलनियर हालत हुन्छ नि त्यहाँ रासोपाको, जमानत जफत हुन्छ, इलाम जस्तो हुन्छ।
इलाम जस्तो गर्ने के त त्यसो भए?
नौटङ्की गर्ने के, त्यहीँको जनतासँग सिधै भोट माग्दै लिएर जाने, तीको मान्छे लिएर गएर उम्मेदवार, उच्चतम उम्मेदवार खोज्ने, उसलाई क्याम्पेनिङ गराउने। केही मान्छेहरूले साथ दिन जाने मान्छेहरू बाहिरबाट आएको जस्तो नहोस्, त्यहीँको होस्। र कुलिन पिरियड सुरु हुनुभन्दा अगाडि मौन अवधि भनेको छ, यसलाई परिमार्जन गरेर मैले कुलिन पिरियड भनेको छु। 17 गते निर्वाचन भए पछाडि 15 गतेदेखि कुलिन पिरियड लागू हुन्छ। 13 र 14 अथवा 12, 13, 14 3 दिन 3 ठाउँमा बैठक राख्ने, त्यो बेला केन्द्रीय नेतृत्वहरू गएर त्यहाँ भाषण गरेर भोट माग्ने। जसरी रवि लामिछानेले 2079 साल मङ्सिरको चुनाव पुस 4 गते भएको नि,
मङ्सिर 4 गते, मङ्सिर।
मङ्सिर 4 मा भएको होइन, कार्तिक 30 गतेको आमसभा जस्तो त्यो गर्ने। लास्टमा पहिला भोट माग्न जाने आफ्नो एजेन्डा राखेर गाउँको ती राख्ने, अनि त्यो भयो भने ग्यारेन्टी रासोपाको उम्मेदवारले चुनाव जितेर आउँछ, घन्टीको सबैभन्दा बढी भोट हुन्छ। किनभने 3 दिनमा एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसो तसो खा, 3 दिनको पाहुना जतासुकै जा, 15 दिन तिमीहरू बसे पछाडि त इरिटेट भएर जनताले ती होइन दिनभरि भोट माने नि रातभरि जाँड खाएर भयो भने मान्छे देखे पछाडि यी खत्तम रहेछन् भनिदिन्छन्, त्यो आउने भोट पनि आउँदैन। इलाम इलाम हुन्छ, सिलाम लिएर फर्किनुपर्छ तिमीहरूले। अर्को कुरो, एक दिनलाई गयो भने रूपन्देहीको जनताले तिमीहरूलाई हाई हाई गरेर स्वागत गर्छ।
त्यही जोसमा भोट ठोक्छ, गन्दा धेर घन्टी नै घन्टी, त्यसरी आउँछ भोट। अहिले गएको होइन यिनीहरूको समूह रवि लामिछाने सहितै जमाना जोगाउन सके, कति दिन बस्यो इलाम गएर यिनीहरू भोट मानी जति जम्मै बाहिरका, इलाममा गएर भोट मानी जुलुस हेर्दाखेरि होइन 65,000, भोट हेर्दाखेरि छैन अरे 65,000 छैन, बाँकी रहेको 3,000। भोट हाल्ने मान्छे हिँड्नु पर्दैन। अब यिनीहरू जम्मै गयो भनेदेखि जम्मै यतातिरका रासोपा भन्ने मनपर्ने जति जम्मै गएर रूपन्देहीमा त्यही क्षेत्रमा खनिन्छन्, होटलमा बास बस्ने ठाउँ हुँदैन। अनि तिनैले भोटमा आएर हिँड्छन् रासोपालाई। अब भोट हाल्ने जति अर्कातिर, भोटर लिस्टमा नाम नभएका जति रवितिर भए पछाडि जित्छ कसरी? त्यसकारण पहिला जाने होइन, अन्तिममा ढक्क मैले भने नि 2079 कार्तिक 30 गते चितवनको नारायणी किनारको जुलुस, टङ्ग ट्याक्क सम्बोधन, त्यो भिड देख्छ, वाह जितो भने जसले जित्छ त्यसलाई ठग्छ जनताले भोट। सल्लाह यो मेरो सुन्छन् कि सुन्दैनन्? अब प्रिङ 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 गरेर उफ्रिँदै गयो भनेदेखि होइन एउटी च्याखुरी कराउने, अर्की पातली झन् ठुलो स्वरले कराउने, कति दिन सुन्नु? इरिटेट हुन्छ नि जनतालाई, इरिटेट हुन्छ। इरिटेट गर्ने काममा नजाऊ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्त नमस्कार।